तपाईँले चाहिँ कहिले ईश्वरसँग केही माग्नु भएको छ?
कि म आत्तिन्छु होइन फर्स्टमा त, भाइ केटा हो रेडी हो।
राम्रो चिजलाई उहाँले रुचाएकै छ अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म।
ग्यास्ट्रिक हुन्छ होला नि,
सोच्न बाध्य बनाउने प्रश्न आयो क्या?
बाध्य भयङ्कर
सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भन भन्दाखेरि चाहिँ केटीको एन्सर चाहिँ ग्यास्ट्रिक भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला कि प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले हो कि कसले हो कता सुनेको थिएँ होइन, यो ग्यास्ट्रिक हुन्छ होला नि,
सोच्न बाध्य बनाउने प्रश्न आयो क्या?
बाध्य भयङ्कर पसिनै आयो नि।
ओके,
सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामी ग्यास्ट्रिक खपेर बसिराखेका छौँ अहिलेसम्म। यो प्रश्न सँगैसँगै त्यही भन्न चाहन्छु। मेरो आन्सर त छैन, के गर्ने अब
ठिक छ, ठिक छ, उहाँलाई माइक पास गरिदिनु।
ल।
ओके, जस्तै यो ईश्वर चलचित्रको लागि हुन्छ नि दर्शकसँग त एउटा मनोकामना गरिन्छ नि, कामना गरिन्छ नि होइन, ईश्वरसँग नै कामना चाहिँ गर्नु परिरहेछ कि छैन यसको लागि चाहिँ? चलचित्रको लागि चाहिँ ईश्वरसँग चाहिँ प्रार्थना गर्नु परिरहेको छ कि छैन तपाईँले चाहिँ?
त्यो त अब भनेर मात्रै होइन, त्यो त आत्माबाट पनि त्यो कुरा निस्किन्छ, त्यो गर्ने नै हो प्रार्थना। तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर नजाउँ, अब चाहिँ जे हुन्छ हुन्छ भन्नेतिर जाउँ। किनकि धेरै भयो आदरणीय प्यारा दर्शक के के भनेर हाम्रो दर्शक पनि रिसाउँछन् कि भनेर, किनकि दर्शकहरू आइ नै रहेछ, मलाई लाग्छ दर्शक छैन भन्ने कुरो छैन, किनकि देखेकै भर्खरको कुरो हो, उहाँको मन मस्तिष्कको कुरो हो, उहाँको चोइसको कुरो हो, उहाँ के पसन्द के राम्रो लाग्छ उहाँलाई, राम्रो चिजलाई उहाँले रुचाएकै छ अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म। त्यही भएर अब चाहिँ बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर। म त भन्छु मैले खेलेको फिल्मको बाहेक मैले नखेलेको फिल्म पनि चल्नु पर्यो, किनकि मजा आउँछ, त्यो न्युजै सुनेर मजा आउँछ, ओहो नेपाली मुभी चलिरहेछ भन्ने कुरो आउँछ। आफू खेलेको फिल्म त चल्नै पर्यो भन्ने भइ नै हाल्छ, किनकि त्यत्रो लगानी मेहनत लागेको हुन्छ, धेरै प्रकारको, एकजनाको पनि मेहनत होइन क्यारे, त्यहाँ 60-70 जनाको मेहनत हुन्छ, 24 घन्टा खट्या हुन्छ, सुत्नलाई पठाउँछ, तर त्यो वास्तवमा त्यो सुत्या हुँदैन, त्यो मेन्टली टर्चरमा 1-2 घन्टा हुन्छ। त्यही भएर म भन्छु प्रार्थना भन्दा पनि अब प्रार्थना भनेको एउटा प्रोसेस हो। त्यो भगवान् भन्छ नि, म भगवान्लाई पूजा गर्न गएँ, भगवान्, त्यो त स्वाभाविक, जसरी मान्छेलाई थाहा छ कि एक न एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन, त्यो प्रोसेस हो, हामीले प्रोसेस गर्ने हो ईश्वरको। त्यो कम्तीमा ईश्वरको नामले नुहाइन्छ, व्रत बसिन्छ, अलि एउटा अर्को इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, त्यो चिज हो मेरो चाहिँ बुझाइमा।
सो अनुजी, जसरी अब चलचित्रको ट्रेलरबाट हेर्न सकिन्छ होइन, अब चलचित्र हेर्न त बाँकी नै छ, तर विशेष गरी महिलालाई चाहिँ अलिकति बोझको रूपमा पनि प्रस्तुत गरिएको छ कि त्यो चलचित्रमा होइन। जस्तै इज्जत पनि अब महिलाकैबाट चाहिँ हुन्छ नि बचाउनु पर्ने, या फिर आफ्नो हुन्छ नि पेरेन्ट्सबाट फिल्ममा हुन्छ नि जसरी पेरेन्ट्सहरूले चाहिँ छोरीलाई जसरी त्यो हुन्छ नि छोरी र गाडी एउटै प्रकारको भन्ने खालको लाइन पनि हामीले सुन्न सक्छौँ नि होइन। त्यस्तो कुरा चाहिँ तपाईँले आफैले आफ्नो पेरेन्ट्सबाट या फिर हुन्छ नि आफैले भोग्नु या फिर देख्नु भएको छ कि छैन यो?
Thank you for the question. फर्स्टमा बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन फर्स्टमा त, भाइ केटा हो रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नुपर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
Okay, so उहाँलाई है जसरी चलचित्रहरूमा जसरी छोरीहरूलाई प्रेजेन्ट गरिन्छ होइन, या फेरि प्रेमलाई प्रेजेन्ट गरिन्छ नि होइन, जसरी एक पिताको भूमिका पनि निभाइरहँदाखेरि या फेरि एउटा कलाकारकै भूमिका निभाइरहँदाखेरि पनि हुन्छ नि, त्यो चलचित्रमा जब कुनै एउटा हुन्छ नि त्यस्तो कुराहरू आउँछ जसले चाहिँ हुन्छ नि समाजमा एउटा आँखा देखाउने खालका कुनै डायलग्सहरू पनि हुन्छ नि होइन, त्यसमा चाहिँ आफैले पनि कतिको मनन गरिन्छ ती कुराहरूलाई, जस्तो यो डायलग नभएर यो चेन्ज गर्दा होला या फिर छोरीलाई यसरी प्रेजेन्ट गर्दा यसरी प्रेजेन्ट गर्यो भने चाहिँ सोसाइटीमा अझ केही चेन्जेस एउटा कलाकार भएर लिएर आउन सकिन्छ कि भन्ने त्यो कुरा चाहिँ कतिको मनन गरिन्छ एउटा कलाकार भएर?
Thank you सबैजनालाई, सबैजना भाइहरूलाई नमस्कार। असाध्यै राम्रो क्वेसन हो यो। धेरै जसो सिनेमा बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो यसमा यसो गरौँ न, यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम हुन्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन होला। हामी पनि त्यस्तै भएको थियौँ। हस्, thank you.
So सरलाई पनि सोधिहालौँ है, अहिले त झन् अझ व्यापक हामीले मिडियामा धेरै भेटी नै रहेका छौँ हजुरलाई है, चलचित्रहरूका दौरान, कुनै प्रोग्रामका दौरान, प्रेस मिटका दौरान है, आवाज चाहिँ तपाईँको सुन्न अझ विशेष मनपर्छ है, त्यो आवाजमा एउटा भारी दम पनि छ। तपाईँले चाहिँ कहिले ईश्वरसँग केही माग्नु भएको छ?
सबसे पहिला आज जतिजना पनि यहाँ आफ्नो अमूल्य समय निकालेर पत्रकार भाइ बन्धु दाजुभाइ दिदीबहिनी सबैजना आइदिनु भएको छ ईश्वरको लागि। हाम्रो समस्त ईश्वरको टिमबाट धेरै धेरै हृदयवाद, साधुवाद। र हाम्रो दुईजना कलाकारहरू, सुनिल दाई भर्खर अपरेसन गर्नुभएको रहेछ, हाम्रो यहाँ मेन नायक एक्टर ध्रुवजी पनि। सो उहाँ दुईजनालाई नै एकदम शीघ्र स्वास्थ्य लाभको शुभकामना। अघि मैले भन्दै थिएँ ईश्वरको बारेमा कसैले सोध्नु भने के भन्ने डाक्टर साहब भनेर राधाजी भन्दै थिएँ। अनि मलाई के लाग्यो भने हो ईश्वरलाई सबैलाई जान एउटालाई मान भनेको जस्तै ईश्वरले अहिले बहिनीको प्रश्नको लागि चाहिँ आफू नलागि होइन कि अरूको लागि मागौँ, त्यस्तो हुन्छ अरे कि प्रार्थनामा चाहिँ आफूलाई गरेको प्रार्थना लाग्दैन अरे, तर अरूलाई गरेको प्रार्थनाले लाग्छ अरे कि। सो अरूलाई हामीले अरूको लागि त्यो प्रयास गरिदियो भने उनीहरूको राम्रो हुने बित्तिकै हाम्रो राम्रो हुन्छ अरे भनेर मैले अब त्यसरी बुझेको छु। सो त्यसकारण अब यो फिल्मको लागि पनि अघि हाम्रो रविन्द्रजीले भन्नुभएको जस्तै साउन 11 गते लाग्दैछ। अघि उहाँले जुन भन्नुभयो आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यति होइन कि लाग्दैछ। अहिले जुन हिसाबमा दर्शक बढेको छ नेपाली फिल्मको लागि त्यो एकदमै राम्रो चाहिँ पक्ष हो त्यो। र अब हामी त्यो नै एउटा चाहिँ हामी चाहिँ अब आशावादी हौँ। यति भन्दै मेरो यो 77 करोड 76 लाख 52,352वटा शब्द मैले यहीँ चुकाउँदै म राजु।
Thank you.
So director सरलाई चाहिँ अब विशेष गरी चलचित्र भन्दा पनि चलचित्रको सामग्रीको विषयमा प्रश्न गरौँ है। ट्रेलरमा चाहिँ जति दर्शकहरू आउनु पर्ने हो, किनभने चलचित्र हेर्नको लागि सबभन्दा सुरुमा त अडियन्सले त्यो चलचित्र आउँदैछ भन्ने कुराको विषयमा ज्ञान हुन जरुरी छ होइन। अब ट्रेलर हेर्दाखेरि पनि 1 लाख पनि भ्युज नपुगेको अवस्था देखिरहेको छ अहिलेको टाइममा होइन। दर्शकहरूमा अब ट्रेलर त अब किनभने युट्युबमा हालिसके पछाडि त कसैले यतिकै हेर्नु न त के रहेछ भनेर पनि समग्र रूपमा हेरि नै रहेको अवस्था हुन्छ नि त होइन। यो टाइममा चाहिँ नि फिल्ममा अलिकति यो कारणले गर्दा चाहिँ अलिकति बाधा पुग्ने खालको सिचुएसन तपाईँले चाहिँ देख्नु भएको छ कि छैन?
मैले सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण कलाकार दाजुभाइ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म त्योतिर गइनँ किन भ्युवर्सको हिसाबमा पनि गइनँ, किनभने अहिले बुस्टिङको सिस्टम छ, बुस्ट गरेर भयङ्कर जान्छ भन्ने सोच राख्नुहुन्न जहाँसम्म लाग्छ। एउटा राम्रो कन्टेन्ट बनायो भने जुनसुकै भ्युवर्स नभएका चलचित्र पनि चलेका उदाहरणहरू छन्। त्यो हिसाबले पनि हामीले चाहिँ एउटा होल टिमले चाहिँ एउटा राम्रो बनाउने प्रयास गरेछौँ। ईश्वर भन्ने चलचित्र जहाँ हाम्रो ध्रुव थापा बाहिर हुनुहुन्छ, आउनु भएको छैन र अन्य कलाकार पनि आउनु भएको छैन। र अब हाम्रो त्यो हिसाबले पनि मैले त्यसलाई चाहिँ बुस्ट गरेर भ्युवर्स गर्न यति गर्न 1 लाखभन्दा छैन कि एउटा हामीले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्ने हो, किनभने हामीले एउटा कन्टेन्ट छोडेका छौँ। कन्टेन्ट चाहिँ जहाँसम्म लाग्छ जति पनि हेर्नु भएको छ राम्रै रेस्पोन्स दिनुभएको छ र हाम्रो दर्शकहरूले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि मलाई चाहिँ अहिले चाहिँ बुस्ट गरेर एकै दिन 10 लाख बुस्ट गरिन्छ, बुस्ट गरेपछि यति गयो भन्ने त्यसतिर लाग्दिनँ म। एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेछौँ, मेहनत गरेछौँ, त्यही नै हो।
ओके, सो बुद्धि सरलाई एउटा सोधिहालौँ म है, जस्तै फिल्मको सुरुवाती चरणमा चाहिँ हुन्छ नि तपाईँको अभिनयले गर्दा तपाईँले धेरै फिल्म पाउनुभयो, तर विशेष गरी चाहिँ तपाईँको जुन ट्याग लाइन छ होइन, हाइट भन्ने शब्द, त्यसले गर्दा अझ बढी फिल्म पाइ पनि रहनु भएको थियो तपाईँले होइन, र धेरै चलचित्रमा त्यो संवादलाई राखिएको पनि थियो, तर विशेष गरी अहिलेको टाइममा चाहिँ त्यो संवादहरू या फिर त्यो तपाईँको ट्याग लाइन चाहिँ काहीँ न काहीँबाट हटिँदै पनि आइरहेको छ होइन। अब आफ्नै पहिचान बनाउने दौडमा पनि लागिरहनु भएको छ, हाइट मात्र नभएर चाहिँ हुन्छ नि बुद्धि तामाङ नै भनेर चाहिँ आफ्नो एउटा पहिचान छुट्टै बनाउने सोचमा अगाडि बढिरहनु भएको छ कि छैन तपाईँ चाहिँ?
यो कोसिस त सुरुमा ट्याग लाग्नुभन्दा अगाडिदेखि नै कोसिस हो, तर मेरो असफल प्रयास मात्रै भइराखेको हो। खासमा कलाकार हुँ, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने त ठुलो अपेक्षा हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो। डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कङ्काल खुसी हुन्छ। अझै पनि चाहना छ कि अलि फरक फरक काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई पनि महसुस हुन्छ कि म विगत 10 वर्षदेखि एउटै त्यही भन्दै बसिरहेको छु। 10 वर्षसम्म हेर्दा त अलिकति निकै अब चाहिँ हुँदैन, अब चाहिँ इरिटेट हुन्छ होला, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो क्यारेक्टर पाउन त गाह्रो छ, किनभने हाम्रो क्यारेक्टरलाई विश्वास गर्ने, एक्टरलाई विश्वास गर्ने कम वातावरण छ। व्यावसायिकको हिसाबमा पनि, खर्चको हिसाबमा पनि, त्यसले आम्दानी गरेको हिसाबमा पनि सब चिजलाई म्याटर गर्दाखेरि चाहिँ सबै चिजले अब यतिको भयो भने चाहिँ हामीलाई सेफ साइड प्लस यतिले चाहिँ यो कथालाई अलिकति बुस्ट गर्छ भन्ने हिसाबमा त्यो फर्मेटमा स्क्रिप्टहरू बन्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट खालको क्यारेक्टर पाउन चाहिँ निकै भाग्य बोकेर आउनु पर्दो रहेछ। म अलिकति थोरै छोटो छोटो मान्छे भएर होला, भाग्य पनि छोटै छ कि त्यस्तो जस नयाँ नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो त फिल हुन्छ, जस्तै दाइलाई मुस्कुराउनु त्यति हो।
तपाईँले हुन्छ नि एउटै क्यारेक्टर भएको कारणले गर्दा कुनै फिल्म रिजेक्ट गर्नु भएको छ अहिलेसम्म?
त्यो टाइम मिलेको खण्डमा, त्योहरू सबै मिलेको खण्डमा त मैले रिजेक्ट गरेको छैन। मैले यतिमा मात्रै रिजेक्ट भएको छ कि जस्तै टाइम मिलेन, टाइम जुध्यो, कहीँ केही भयो भने मात्र हो। मेरो चाहिँ आफ्नै स्टोरी सेलेक्सन, मुभी सेलेक्सनमा आफ्नै खालको थ्योरी छ। यो चाहिँ भयङ्कर राम्रो हुन्छ भन्ने लोभले वा यो चाहिँ एकदम हुन्न होला भन्ने हेलचेक्राइले म छोडिनँ। मेरो लागि सबै समान हो, होइन? आर्ट क्रिएसन त्यसको तुलना गर्ने तौलिने त माध्यम हुँदैन। यति बेला मलाई यो क्यारेक्टर चित्त बुझ्यो र टाइम मिल्यो, सब चिज मिल्यो भने त म त्यसै ओके गर्छु। क्यारेक्टर एउटै हुनुपर्ने भएको भएर चाहिँ औ म नगरौँ होला भनेर त्यतिसम्म पन्छ्या छैन। त्यसकै कारण एउटा मेजर कारण त्यो भएर चाहिँ छैन। कहिलेकाहीँ चाहिँ म भन्छु कि हे फेरि कतिचोटि एउटै गर्नु अलिकति फरक छैन, फरक पारिदिनुहोस् न।
अब हाइटबाट ह्यात्तेरीमा जान लाग्नुभयो क्या?
खै अब त्यो थेगोहरू त थेगोले पहिचान दिने त होइन, तर कस्तो कस्तो पनि हुँदो रहेछ भने एक्टर एउटा फरक फरक तरिकाले चिनिन पाए हुन्थ्यो भन्ने त हो, तर जसले जसरी जसरी चिनिन्छ त्यो चाहिँ फेरि त्यो पनि सत्य रहेछ नि त। चिन्दै नचिनिनु भन्दा एउटै नामले चिनिनु पनि फाइदै होला। धेरै ल्याङ बोले क्या हो, साउन 11 बिर्सेर साथीले आफ्नै आत्मवृत्तान्त पो।
होइन, ठिक छ, ठिक छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।